1 किलो छ होला।
ल जोखौँ न गएर।
जति भयो नि यदि हामी दुईजनालाई पुगिहाल्छ।
ए पुग्न त दुईजनालाई होइन, तिन चारजनाले पुग्छ नि, रस खाइन्छ होइन। के चाहियो?
है। ल, आज चाहिँ हामी यो भाले खाने हो, भाले किनेर ल्यायो। ल, सफा गरेर अब पोल्दैछौँ। पोलेर हामी दुईजनाले सिँगै कुखुरा खाने हो। बेलुकालाई पनि राख्नुपर्छ।
त्यो अलिकति त हुन्छ के।
सपनाले यहाँ लोकल कुखुरा किनेर ल्याएर सरसफाइ गरेर काटकुट गरेर यहाँ काट्दैछ होइन। अनि आज चाहिँ नि हामी दुईजना यो लोकल कुखुरा खाएको मुकबाङ बनाउँदैछौँ है। अनि मुकबाङ भिडियो चाहिँ हेरिदिनु होला तपाईँहरूले पनि। तेल हाल्यो, यता प्याज काट्दैछ, ल मेथी,
ए त्यसले पो
यहाँ साग पनि झिकेछ, मसिनो साग। अब प्याज, मासु, लोकल चिकन दुईजनालाई खानलाई एउटा सिँगै कुखुरा
टमाटर हालिदिउँ,
हाल्यो होला। फेरि मसला हाल्यो नि।
टमाटर हाल्नु, मसलाहरू,
यो के हो?
मसला।
जिरा धनियाँ सबै मिसेको मसला, हामीले भिजाएको चामल, रगत अनि अदुवा लसुन। के?
यो त पुरै हाल्यो है।
अँ
लाग्दैन, अर्को मसला है त।
गाउँको लोकल मासु खाने
लु, हाम्रो तरकारी चाहिँ पाक्यो है। अब क्यामेरा।
भात रहेछ।
हेलो, नमस्ते, गुड मर्निङ। आज सपना र म गर्दैछु मुकबाङ।
मुकबाङ
यहाँ चाहिँ हामीले लोकल कुखुरा बनायो, यहाँ साग खुर्सानी, यो चाहिँ भक्काको अचार मागेर ल्यायो हामीले।
अचार पानी साथसाथै
ल आउनुहोस् तपाईँहरू पनि हामीसँग सुनसरीमा आएर, हर्दियामा आएर खाना खान। हो, खतरा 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 खतरा। अचार हाल न। यो गाउँको लोकल कुखुरा हुन्छ, गाउँको लोकल साग,
हामी चाहिँ खाँदैछौँ। यहीँ हालिदिउँ। लोकल चामलको भात
लोकल चामलको भात, के चाहियो र है।
खाने भए आउनुहोस् है सबैजना।
अनि यहाँ खुर्सानी, डल्ले खुर्सानी चाहिँ छैन रहेछ, त्यही भएर यही चल्छ। ल खाएँ है त साथीहरू, हामीले खाना। होप तपाईँहरूले पनि खानु भइसक्यो होला।
खान लाग्छौँ। के को ताले होइन तैपनि अब हात
छैन छैन,
साग त सबै आउला त।
यो सागको यही प्रब्लम हो कि। ल खाएँ साथीहरू हामी चाहिँ।
ल हामी चाहिँ खान लाग्यौँ। खाएँ ल।
यम्मी, एकदम मिठो।
गाउँको लोकल भने लोकल नै हो क्या। साग
साग नै मिठो, टेस्टी।
आला तातो भए
मलाई त तातो तातै मनपर्छ। घरमा नि पिरो रहेछ भाइ खुर्सानी।
हो।
पहिला यहाँ लोकल कुखुराको सिउरो भएको चाहिँ मलाई हाल्दो रहेछ फेरि। खुट्टा चाहिँ किन नहाले नि?
खुट्टा अहिले खाउँला न, छ त्यहाँ, चिन्ता नगर्नु न।
सपना भउँदा हुँदा मलाई के को चिन्ता।
खाने नै हामी दुईजना हो। खुट्टा खायो नि, टाउको खायो नि, मासु खायो नि, ऊ एक भाँडा छ। अब अहिले खान्छौँ।
तर
भरे म खान्छु, दिदी ठिक छ सलमारीसँग।
भुटन खान्छु, भुटन।
खुर्सानी खान्छु, यो नि खाइहाल्छु नि म। तरकारी त भात पो खान्न त, तरकारी त खान्छु नि।
होइन, भात खानुहुन्न नि त।
तर मिठो भयो है, साग मिठो लाग्यो।
दामी भएको छ।
मिक्स साग हो
होइन,
रायो, टेस्टी लाग्यो। चामल नि मिठो क्या, सबै मिल्यो। झन्डै दाल बनाउनु लागिरहेको थियो, मलाई दाल चाहिन्छ भनेर।
त्यही भएर त म आफू दाल खाँदिनँ नि त, त्यही भएर मैले नि दिदीलाई दाल पकाएर खुवाइनँ।
नखाइ नै हुन्छ दाल त। दाल सृजललाई चाहिने हो क्या, मलाई होइन। मिठो बनाएछ गाइस
दामी दामी। धेरै पछि आज दिदी बहिनी सँगै बसेर भात खान भाग्यले जुराएको छ।
है। मेरो भाग्य बलियो। घरमा बोर भएर बसिरहेको थिएँ, कहाँ बिचमा त एकचोटि जाउँ कि नजाउँ पनि भयो। अनि सृजलले म टिकट काटिदिइहाल्छु, अनि जाउँ कि नजाउँ हुँदैन भनेर काटिदियो कि। तर जे होस्, ल ल रमाइलो भयो, रमाइलो भइरहेछ।
खानु है, मासु छ
अब आज हामी हटिया घुम्नु,
जस्तो छ त्यस्तै मिठो मानेर खानु होला।
योभन्दा मिठो त के चाहिँ हुन्छ त अनि?
मैले बनाउनु जानेको यस्तै हो।
मिठो भयो
जस गाउँ हो, सहर होइन अलिक। जस गाउँ पनि होइन सहर पनि होइन, ठिकै हो दिदी नै। गाउँ भन्नाले केही नपाउने पनि होइन।
ठाउँ चाहिँ, पिस चाहिँ एकदम पिस के
मासु
होइन, शान्त भनेको के शान्त।
हाइवे रोड चाहिँ यहाँ परेछ फेरि।
यहाँका मान्छेहरू पनि यस्तो मिलनसार कि।
हाँस्नु बोल्नु भनेपछि त जो पनि सानो सानो घाँस खान्छु म चाहिँ फेरि।
हेर त्यही खुर्सानीले मलाई पिरो भयो, सक्दैन भने त पहिला पुग्छ मलाई त, रहन्थन्ने
अचार छ है, भात
भात एकछिन पछि यति त खानु पहिला।
लोकल छ, मिठो छ नि भात नै मिठै छ नि दिदी। सुनसरी जिल्लाको चामल।
मिठो छ।
आउनुहोस् है तपाईँहरू पनि, welcome छ सपनाको घरमा।
सपनाको घरमा लोकल कुखुरा नि यहाँ सस्तो लाग्यो,
मिठो भन्नाले म अब मिठो नै खान दिन्छु नै भन्न नै सक्दिनँ, तर पनि मैले जे खान्छु तपाईँहरूलाई म त्यही दिन्छु।
तर मिठै बनाउँछ सपनाले, टेस्टी।
धेरै मिठो भयो आज दुईजना खाएर हो कि।
साथी भएर खाँदा मिठो हुन्छ नि जे पनि
अनि मधु दाईलाई मिस गरेको छु, उहाँले धेरै मिठो गरेर खानुहुन्छ।
है। लास्टै मिठो गरेर खाने हो। उता सन्तोषी पनि छ क्या मान्छे चाहिँ, कहिले मिठो छैन भन्दैन भाइ, जस्तो दिए पनि कस्तो मिठो मिठो मानेर खान्छ।
त्यही भएर त मान्छे मोटाउने हो नि। सन्तोक नै सबैभन्दा ठुलो कुरो हो। धेरै समयपछि ल दिदीसँग घुलमिल गरेको चाहिँ धेरै भएको थियो, मुकबाङ बनाएको अनि धेरै बोलेको आजै हो।
कति वर्ष भयो हामी भेटे?
4-5 वर्ष भयो सँगै हिँडेको, तर पनि यति धेरै बोले पनि थिइनँ, मुकबाङ बनाएको पनि थिएन, कहिले जुरेको थिएन। मासु छ है।
आज जुर्यो छ यहाँ यत्रो धेरै।
असोजमा गएर 17-18 दिन बसेँ, अनि असोज कार्तिक मङ्सिर पुसमा फेरि भेट भयो।
तिमी दसैँ पछि, दसैँ अगाडि कि दसैँ पछि?
दसैँ अगाडि।
दसैँ अगाडि आएको है? आएको भन्दा नि उता घर गएको होइन?
म यहाँबाट त असार अन्तिम, साउन अन्तिमका।
सिन्धुली।
म त यस्तै लोकलहरू खान्छु क्या प्रायः, कहिले काहीँ कहिले काहीँ किनेर। यहाँ आइकन ब्रोइलरको मासु चाहिँ खाएको छैन।
हो र?
जति खान्छु काठमाडौँमै खान्छु। यहाँ आएपछि 500 रुपियाँ केजी पोथी आइहाल्छ, 600 रुपियाँ केजी भाले आउँछ।
खास खाने पोथी कि भाले?
भाले मासु हो।
स्याकिने कुखुरा भने चाहिँ के हो?
ए हो क्या, ए लोकल।
ए, येल्लो कलरको? सुत्केरीमा नभर्ने?
नभर्ने क्या।
सुत्केरीमा चाहिँ स्याकिने कुखुरा खानुपर्छ भन्छ नि त, होइन? के के हो, के के हो? अनि यो अघि गिरिराज भने चाहिँ कस्तो खालको?
गिरिराज भने काठमाडौँमा पाउँछ त त्यो।
ठुलो?
ठुलो।
लेस भनेर भन्ने। ए, त्यहाँ त सानो सानो थियो त अघि न?
गाउँमा चरेको हो नि त, त्यो लोकल जस्तै हुन्छ त्यो नि।
ए, त्यही म त सानो लाग्यो गिरिराज त, ठुल्ठुलो देख्थेँ त पसलमा। पुग्यो, मलाई भात थप्नु पर्छ नि।
खानु है।
मिठो भयो, धन्यवाद। यत्रो टाढा घुम्न आएर बोलाएर मिठो मिठो खानिदिएर।
नमिठो भयो भने मिठो मानेर खानु।
आफू हालेर खाऊ न।
टाउको मलाई नि।
किन? अब खान के घटेछ त सपनाको?
काम छैन।
अब सपनाको घर बनेपछि आउनुपर्छ के? भन्न त पहिला पनि त्यही भन्यो।
घर बनेपछि गाइजहरू तपाईँहरू पनि आउनु मेरो घर हेर्नलाई। सपनालाई चिन्नुहुन्छ होला सायद।
किन आफन्त जति सबैले चिनिहाल्छ। बाँकीले यो भिडियोबाट झन् चिन्छ।
टाउको हड्डी त मजाले चबायो त हौ।
हो, म सक्दिनँ नि, मेरो दाँतले दिँदैन नि। यता भरेको छ, यता चबाउँदा पुरै दाँतमा अड्किन्छ।
भरेलाई मात्रै होइन गाइज, मासु त भोलि बिहानलाई नै पुग्ने हो।
भरे भात छैन भने त चिउरा र तरकारी खायो हुन्छ।
भात थप्नु जानु पर्यो म।
जानु, जानु। ल्याइदिउँ, कुकर यहीँ ल्याइदिन्छु नि त।
मै जान्छु।
कति बनाएर रहेछ फेरि भात।
आयो, भात थप्ने कार्यक्रम हुँदैछ गाइज हो यहाँ।
म यति म हाल्छु नि, तपाईँ धेरै हाल्नु। यस्तो खान्छु नि, धेरै हुन्छ।
न। यति।
नहाल्नु अब।
होइन, दुईचोटि भन्नु क्या।
चामल टेस्ट गर्नु मन लाग्यो। तरकारी बिनाको।
म त भात खाँदै खाँदिनँ, दुई थाल भए हुन्छ।
के चामल भन्छ र?
खै के चामल हो, मलाई नि थाहा छैन।
तर मिठो। साग चाहिँ लिन्छु।
मासु पनि हाल्नु न।
मासु छ के?
सुप हालिदिउँ?
नै, झोल नखाने। झोल पुग्यो, अहिले गर्मी हुन्छ फेरि।
मिठो छैन र?
मिठो छ। चामल चाहिँ टेस्ट गर्न मन लाग्यो।
चामल।
एकताका मलाई यस्तो बानी भएको थियो, भात खाएँ, भात खाएपछि नि यस्तो भात खानै पर्ने कि।
चामल एक मन जति कुटाएर पठाइदिउँला नानी।
अनि फेरि बिचमा दुध भात खाने बान्ला, तरकारी दाल भात खाइसकेपछि। म त खतरा खतरा बानी लगाउँछु।
1500 रुपियाँ मन छ।
मन भने कति?
40 केजी।
40 केजी?
धान 40 केजीलाई 1500।
सस्तो है। अनि कुटाएको चाहिँ कति लिन्छ?
कुटाएको केजीको हिसाबले लिन्छ, धेरै लिँदैन।
हो साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि हेरेपछि चाहिँ लाइक पनि गरिदिनु होला।
Like, share, subscribe,
comment, video कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला।
मोटीले कति खाँदो रहेछ त्यो पनि भनिदिनु होला।
मोटी त खासै होइन, हाइट नभएर देखायो कि।
मोटीको खुवाइ फेरि मरक छ नि, थोरै खान्छ। अझ काठमाडौँमा झन् धेरै खान्थ्यो, चिसो हुन्थ्यो।
काठमाडौँ आऊ एक दिन मधु र तिमीलाई कम्पिटिसन गराउनु पर्ला।
भातमा अब चाहिँ म अलिक सक्दिनँ कि।
मधुलाई पनि बोलाउने, केजीमा नापेर जोखेर खाने
हट, म चाहिँ सक्दिनँ तर बराबरी नै खाइएला मधु दाइ र मैले।
है।
अचार नखाने हो,
चामल मिठो लाग्यो। घुम्न जायो नि यत्रो भात खाएर
अब के गर्छ त, अब बाहिर जाने नि झन् बाहिर के खानु पर्दैन।
केही खानु पर्दैन। खै टुरा मासु हाल्छ नि, खुट्टा हाल्यो नि हुन्छ। खुट्टा गर्दन मलाई मनपर्ने मासु भन्दा होइन, गर्दन छ हेर त,
यहीँ ल्याएर हेरौँ हौ।
सिधै होला भयो।
खुट्टा अर्को पनि हालिदिउँ त।
नै नै ऊ हाल्दै हुन्छ, चाक छैन डायमन्ड
चाक त अघि मैले भेटेको थिएँ,
चाक हाल्दै हुन्छ।
करङ हालिदिउँ त।
नै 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 गरौँ स्वादले ल भएछ, पर्दैन बेलुका खामला।
ल न दुइटा खानु।
नै मलाई चाहिँदैन खुट्टा। नै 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 खाऊ न तिमी।
नै म त खाँदिनँ।
हाल्दै हुन्छ।
देउरे हातले पऱ्यो भनेर नरिसाउनु है, दाहिने हातमा यहाँ जुठो छ।
रिसाइहालेँ म त। भयो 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 पुग्यो।
भयो,
अगाडि म चाहिँ खुट्टा खाँदैछु अब यहाँ। फोन आयो,
आओस् जोसुकैको आओस्, बालै फरेर खाँदैछौँ।
खाँदा नो डिस्टर्ब है।
जोसुकैको फोन आओस्। साग पनि मिठै भएछ, सिम्पल भुटेको थिएँ। यस्तै छ हाम्रो बसोबास।
बसोबास खुवाई। एउटा कुखुरा ल्यायो भने कति दिन खान्छ?
भए पुग्छ। खान्छु मैले त यसरी नै पकाएर राख्छु, फ्रिजमा राख्छु अनि 3-4 दिन
एउटै
यति खान्छु, यति भात हाल्छु।
एउटै तरकारी।
अँ यो मात्रै हुँदैन नि त, साग हुन्छ, साग पनि फ्राई गर्छु।
अचार।
अमिलो त्यो टमाटर हुन्छ नि, त्यो अर्को क्या,
रामभेडा।
त्यो रामभेडा हुन्छ यहाँ त 100 रुपियाँ केजी पाउँछ।
यहाँ।
अँ अनि त्यो ल्याएर राख्यो, अनि त्यो एक एकवटा अचार बनाएर खाने हो।
ल मिठो भयो साह्रै नै।
मिठो नभए नि मिठो मानेर,
मलाई त मासु भन्दा नि हड्डी मनपर्छ कि, जसको चाहिँ दाँत कमजोर छ फेरि।
मिठो नभए नि मिठो भनिदिनु होला।
झुट बोले होइन हौ, साँच्चै मिठो छ।
पटक्कै रुचेन भात चाहिँ मलाई, दुई थाल मात्रै खाइयो। आजै चाहिँ बिहानमा पनि के खाएको अरे दिदी हामीले?
भक्का।
भक्का खायौँ दुई दुईवटा, दुई दुई थाल भात। अब पेट टनक्कै। अब चाहिँ गएर जोख्यो भने 80देखि 81 केजी आज चाहिँ हुन्छु होला।
80 केजी छ।
79 केजी थिएँ अस्ति। अब उहिलेका बुढाबुढीले भन्छन् खाएपछि खाए अगाउनु, चाटे मोटाउनु भन्छन्।
ए चाट्यो भने मोटाउँछ हो।
चाटी चुटी पारेर खानुपर्छ अरे।
मैले ऊ खाने के साह्रो आउने हो तिमीलाई?
खाए अगाउनु, चाटे मोटाउनु, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्छन्। बुढाबुढीको सङ्गत गर्नु रे। त्यही भएर कान्ति दिदीको पछि लाग्दैछु।
म बुढी भयो।
अब यो अचार चाहिँ जुठो भयो, तपाईँ नखानु गएर म खान्छु।
छ र
मैले चम्ची चाटेँ नि त,
त्यो अचार त छैन।
छ अलिअलि। यस्तो हो हाम्रो मुकबाङ। अब काठमाडौँ हुँदा सँगै खाइएको थियो, यहाँ आएर नि सँगै खान यस भाग्यले जुरायो। गाउँभरि डुलेर
दुईचोटि एकै ठाउँमा डुल्यो,
गाउँभरि डुलेर लोकल कुखुरा खोजेर ल्याएर आफैले पकाएर खाइ पनि सक्यौँ,
एउटै ठाउँमा दुईचोटि घुम्न गयौँ।
खाइसक्यौँ। हड्डी चाहिँ मनपर्ने रे बित्थामा छाला छाला यत्तिकै छाला मात्रै खाएर यसो कहाँ चाहिँ सिर्जना मात्रै छ।
सक्दैन नि दाँतले, यही त सक्दिनँ।
अब अलि हो, मेरो चाहिँ दाँतभरि
अड्क्या अड्किन्छ
मासु गइसक्यो। अब
सबै छ।
सबै निकाल्ने अब छ, त्यसले निकाल्ने अनि एकछिन आराम गर्ने, अनि त आएर पढ्ने।
ल गाइजी, मेरो चाहिँ हड्डी खाने बानी यही हो,
आज चक्रहटी जाने घुम्नलाई चक्रहटी आज शनिबार।
दाँतले सक्दैन। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। बाई बाई। दाँतभरि अड्किया छ, हातमा पनि लाग्ला।